नमस्ते, welcome back to my YouTube channel. हजुरलाई सक्षम मन्साको भ्लगमा फेरि पनि स्वागत छ। आज पनि नयाँ भिडियो एन्ड भ्लगको साथमा आइसकेको छु, न्यू डे न्यू भ्लगको साथमा। अनि आशा छ हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम सन्चै छु। अनि हजुरहरूले को कोले मेरो चाहिँ अगाडिको भिडियो हेर्नुभयो है, मेरो चाहिँ अगाडिको भिडियोमा चाहिँ कपिराइट लागेको थियो। अनि मैले चाहिँ त्यो कपिराइटलाई हटाउनलाई साउन्ड अफ गर्छु म्युजिकलाई भनेर चाहिँ म्युट गरेको त सबै साउन्ड म्युट भएछ कि। अनि मलाई अनम्युट गर्न नि आएन। अनि त्यत्तिकै भयो, केही भएन त्यो त। अब सिक्दै गर्छु, अब कसरी रहेछ त्यो सिक्नु पर्ला, मलाई अनम्युट गर्न आएको छैन नि त। अनि आज चाहिँ मैले चाहिँ अब चिकन अचार बनाउन लागेको छु। अनि चिकन अचार बनाएर अनि आज चाहिँ लगेजहरू सबै प्याक गर्नुपर्छ सनीको। अब टाइम पनि छैन, 2-3 दिन छ। अनि हामीले चाहिँ आज चिकन अचार बनाउँछौँ। अब हेरौँ के कस्तो हुन्छ, लास्टसम्म भिडियो नछुटाइकन हेरिदिनु होला है त।
ओके।
मासुको अचार बनाउनको लागि यो चाहिँ सुकुटी।
पाँच बोका काट्दाखेरि यस्तरी मासु भरिन्थ्यो बाटोभरि, अहिले कुखुराको मासु यस्तरी छ कि।
कुखुरा मासु अचार बनाउने हो नि त त। अनि यो चाहिँ सुकुटी फेरि के अनि यो सनीले त सुकुटी लगाएर यो पुरै कुया।
अब यस्तो यस्तो मिठो मिठो चिज लगाएर खान थालेपछि त अनि सक्यो भने त गाह्रो हुन्छ त मलाई।
फेरि अर्कोचोटि है
फेरि लिन आउनु पर्ने हुन्छ मलाई त सुकुटी र यो मासु।
फेरि लिन आउने हो नि त।
तिमी बनाइराख, म खाइराख्छु।
अनि बनाइराख्छु म, हजुर खाइराख्ने हो नि त। अन्त सनीसँग बसेर यसरी खाजा खाने पनि धेरै दिन छैन। यसो नि
खाऊ खाऊ, मजाले खाऊ। आयो आयो आयो, के आयो यस्तो यो?
मासु आयो, अचार बनाउने मासु।
दसैँ सक्यो होइन र?
उठ्यौ 7 बज्छ निदाउने मेरी काली। अब कति बेला सुत्छौ त राति? यति? ड्याडीले ममले के बनाइसक्यो हो त्यहाँ? हात्ती? चिची भन न। ड्याडीलाई पठाउने चिची यति बनाइभएको छ। पख न, सनीको चाहिँ यति बनाइसकेको छु मैले चाहिँ। अब आज आउँदैन भए भोलि चाहिँ गरेर। अच्छा काली यसरी बन्दैछ कालीको। बुढी मान्छे मम्माले के बनाइसकेको रहेछ? चिची? ए ड्याडी चिची बनाइसकेको रहेछ मम्मीले। मेरो काली के कति निदाइसकेको नि त है। खोइ मम्मीले चाहिँ पर्दैन नि त। अब चाहिँ बल्ल बल्ल बनाएर भ्याइयो, अब लास्ट हो यो। यति बनायो। अनि फेरि यो चाहिँ उसको मासु थियो नि त सुकुटीको, अनि यो मम्मीले बनाइदिइसकेको थियो दमौलीमा। त्यो फेरि हामी चाहिँ फेरि उ लाग्छ भनेर अनि बनाएर राखिदिन आँटेको अहिले चाहिँ। तारेर यतिको भएको छ। यो चाहिँ
1 hour later.
सक्षम ड्याडी छोडे जाने अरे तिमीलाई, अब जाने रे ड्याडी।
बसी मेरो बाबुलाई छोडेर जान्न म है।
हामी चाहिँ भ्लग हेर्दैछौँ यहाँ, आफ्नै भ्लग। सक्षम चाहिँ यहाँ ड्याडी छोडेर जाने रे, सक्षमको ड्याडीले सक्षमलाई छोडेर जाने रे।
जाने?
जाने अब सक्षम र मम्मा मात्र घरमा बस्ने हो। जाने रे ड्याडी त। के को नानी, ऊ ड्याडीलाई माया गर्दिन तिमीले, अनि ड्याडीलाई पिटेको पिटेको अनि त्यहाँ छोडेर जाने ड्याडीले। के को नो नि होइन? आमा आमा
कस्तो माया गर्छ छोरोले।
मम्मालाई पनि गरिदेऊ नि त।
हजुर, उहीँ प्लेनमा जाने? तल? उहीँ तल प्लेनमा जाने हो?
तल उहीँ तल अरे आज त।
ए,
के अरे
साइकल आयो अरे।
के अरे भन त?
साइकल कहाँ थियो? यो के हो नि? बाटो पिच गर्ने? ए, बाटो पिच गर्ने?
बाटो पिच गर्ने भनेको छ र के त? कहाँ निनी गर्ने ड्याडीसँग? ड्याडीको माया लाग्छ? कति लाग्छ?
कहाँ फाल्ने हो छ्यानी?
आफै फाल्ने हो?
कहाँ फाल्ने हो? कता उता?
ए, यहाँ फाल्ने हो? कसरी फाल्ने हो छोरो?
ए छोरो नि आमा, ड्याडी उता गयो क्या छोरो त?
कसले सिकायो जस्तो?
छोरो।
सक्षम, के हो यो छोरो? भट्टा हो? यो भट्टा के गर्ने हो?
अनि मैले अस्ति लगाएको ब्रोकाउली चाहिँ यत्रो भइसकेको छ। यो ब्रोकाउली चाहिँ अनि यत्रो यो दुईटा दुईटा चाहिँ होइन टिप्दिएको, त्यो फुलेपछि मिठो हुँदैन के। अनि चारवटा लिएर आएको थिएँ, एउटा चाहिँ पकाएँ, अहिले दुईवटा भयो। अनि हिजो खायौँ एउटा। अब फुलेपछि मिठो हुँदैन कि यो, जस्तो अब यो यतिको छ नि, यतिको ठिक्क हुन्छ।
1 hour later.
मैले चाहिँ यहाँ चाहिँ जिरा, धनियाँ अनि तोरी चाहिँ मिक्स गरेँ मिक्सरमा। अनि यो फेरि लसुन र खुर्सानी त्यो पनि मिक्सरमा पिसेँ है। अनि त्यहाँपछि फेरि तेल, तोरीको तेल चाहिँ बसालेँ मैले चाहिँ। अनि तोरीको तेल बसालेर अनि थोरै लसुन के अरे जिरा, ए जिरा अरे मेथी फुराएँ। अनि त्यहाँपछि फेरि चप गरेर राखेको अदुवा थियो, अनि त्यो पनि मैले तेलमा फुराएँ। अनि फुराएपछि हल्का हल्का अनि उ हुँदै गएको थियो है, फ्राई भयो। अनि त्यहाँपछि गाजर थियो कि है, अनि गाजर पनि फेरि फ्राई गरेँ मैले तेलमै। अनि दुइटै थोरै बेरसम्म चलाउँदै गरेर अनि सबै हल्का रातो रातो भएपछि चाहिँ मैले अहिले पिसेर राखेको लसुन र खुर्सानी चाहिँ त्यसमै एड गरिदिएँ है। अनि त्यहाँपछि फेरि अनि हल्का भुटिसकेपछि स्वाद अनुसार नुन राखेँ मैले चाहिँ। अनि अहिले पिसेर राखेको जिरा, धनियाँ अनि तोरीको थियो नि त, अनि त्यो पिसेर राखेको, अनि त्यो सबै भुटेँ मैले चाहिँ। अनि त्यो भुटेपछि अनि हल्का हल्का रातो रातो भएपछि अहिले मैले फेरि भिनेगर राखिदिएँ कि थोरै। अनि भिनेगर राख्यो भने चाहिँ बिग्रिन्न अरे नि त। अनि मासु फ्राई गरेर राखेको त्यसैमा एड गरिदिएँ। अनि मेरो चाहिँ अलिक सानो भयो कि यो भाँडो है, अनि त्यो चलाउनै मिलेन कि। अनि मैले फेरि अनि यो भाँडो अर्कै भाँडोमा हालेर अनि फेरि भुटेको कि, अनि त्यसमा चलाउनै नमिलेर। अनि फेरि यसरी चाहिँ मैले चाहिँ यहाँ सोया सस नै अलिकति थोरै एड गरिदिएको थिएँ, अनि बिग्रिन्न भनेर, किनभने पठाउने भएपछि त है। अनि मैले यसरी चाहिँ डब्बामा भरेर अनि सनीलाई राखिदिएँ। मेरो अचार रेडी भयो। अनि हामीले चाहिँ सबै सामानहरू चाहिँ प्याक गर्न सुरु गऱ्यौँ। अनि किनभने अब टाइम पनि धेरै छैन नि त, अनि त्यही भएर अनि सबै हामीले चाहिँ प्याकिङ पेपरहरू लिएर आएको थियौँ। अनि सबै सामान प्याक गऱ्यौँ दुईजना मिलेर।
1 hour later.
खाना प्याकिङ यतिको गऱ्यौँ हामीले चाहिँ। अनि यो चाहिँ पुरै सुकुटी हो। अनि यो चिकनको अचार, अनि मुला अचार, सर्वोत्तम लिटो, अनि यहाँ टी मसला छ फेरि। अनि यो चाहिँ के अरे मस्यौरा सनीको।
5 किलो सुकुटी हेर्नु कति।
यो के सबै 5 किलो सुकुटी हो कि है, यति भएको,
रहेपछि सुकुटी जम्मै नि 1.5-2 किलो त होला।
यति भएको। अनि आउने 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 भन्यो, अनि जाने दिन भयो, यसरी प्याक गर्नुपर्छ सनीलाई। अब कपडा मिलाउनुपर्छ सनी, है सनी, कपडा मिलाउनु पर्यो।
आज घिउ थियो कि है, यो बिर्स्यायो क्या आज प्याकिङ गर्ने, त्यत्रो प्याकिङ बिर्स्यायो क्या, कसरी याद आयो धन्य।
फ्रिजमा राखिदिएको छु।
यसरी ऱ्याप गरिदिएको कि फुट्दैन भनेर। अनि हामीले चाहिँ बल्ल बल्ल लगेज प्याक गरेर सकेँ मैले चाहिँ है। अनि लगेज प्याक गरेर सकेपछि अनि हाम्रो चाहिँ सामान अलिक नअट्ने भयो क्या अलिकति, अनि ह्यान्ड क्यारी किन्न पर्ने भयो क्या। अनि त्यही भएर फेरि हामीले चाहिँ अब त्यतिकै अनि बिचमै छोड्यौँ। अब भोलि चाहिँ अब ह्यान्ड क्यारी किनेर अनि सामान राख्नुपर्ने हुन्छ। अहिले चाहिँ अलिक धेरै बढी नै भएछ क्या, खानेकुरा पकाउनेहरू भाँडा सबै राखेको नि त, त्यही भएर होला। अनि मेरो भिडियो अहिलेसम्म हेरिदिनु हुने सबैलाई धेरै धेरै धन्यवाद। मेरो भिडियो यसरी नै हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिन चाहिँ नभुल्नु होला। अनि thank you so much for watching my video. Bye.